नमस्कार, म अर्जुन ज्ञवाली। अहिले फेरि अर्को मिडिया ट्रायल सुरु भएको छ। सरकारले यो संविधान र गणतन्त्रका विरुद्ध कोही बोल्यो भने उसलाई 25 वर्षसम्मको कैद गर्न सक्ने किसिमको कानुन उसले चाहिँ के भन्दा प्रस्ताव गर्दै र त्यो ल्याउँदै भन्ने किसिमले यो समाचार आयो। त्यो पनि एउटा त्यसलाई जिम्मेवार सञ्चार संस्था भनौँ कि गैर जिम्मेवार भनौँ, यो देशसञ्चार.कमबाट यसलाई मैले मिडिया ट्रायलको रूपमा हेरेको छु, किनभने यो देशमा सबैभन्दा बढी मिडिया ट्रायल राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहमाथि भएको छ, जो खेदजनक छ। यो नेपालका पत्रकारहरूले पनि यो बुझ्नु होला। तपाईँहरूको भनेको अरू गर्नु परेन होइन, तपाईँको राजा र युवराजलाई गाली गरेपछि तपाईँको सिङ्गो यहाँको तपाईँको झन् राजनीतिक दलहरूदेखि लिएर मिडियाको त्यो क्रान्तिकारी भयो। यो मिडिया ट्रायल धेरै लामो समयदेखि चल्यो, यो चलाइराखिएको छ, अहिले पनि यो निरन्तर छ। त्यसले यो अहिलेको यो पछिल्लो पनि मिडिया ट्रायल हो। यो कहाँबाट यो समाचार फालियो भन्दा देशसञ्चार.कमबाट। मैले देशसञ्चार.कमबाट फालिने कुरालाई गम्भीरतापूर्वक लिन्छु। यसकारण हुन त राजाको वरिपरि यही तत्त्व छ होइन, यही देशसञ्चार.कम जस्तै तत्त्व छ। मैले यसलाई किन गम्भीरतापूर्वक लिन्छु भने जुन देशसञ्चार.कमको सम्पादक हुनुहुन्छ युवराज घिमिरेजी, उहाँ इन्डिया टुडेदेखि उहाँको लामो पत्रकारिताको इतिहास व्याख्या गरिरहनु परेन, तर मूल रूपमा 58 जेठ 19 को दरबार हत्याकाण्ड होइन, किनभने 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा उहाँ जो त्योभन्दा पूर्व कान्तिपुरमा आउनुभयो, कान्तिपुर दैनिकको सम्पादक हुनुहुन्थ्यो, त्यो रेडिमेड बाबुरामको आर्टिकल आयो राजा ज्ञानेन्द्रलाई दानवीकरण गर्ने र तपाईँको के भन्दा त्यो दानवीकरण गरेर त्यो संस्थालाई छिन्नभिन्न पार्ने, किनभने त्यो रणनीति त्यसअनुसार आएको थियो। त्यो ट्रायल गर्ने सम्पादक उहाँ नै हो। मैले यस अर्थमा युवराजजीको प्लेटफर्मबाट आएको यो समाचारले मैले यस अर्थमा महत्त्वपूर्ण रूपमा हेरेको छु। एउटा दोस्रो, तपाईँहरूलाई यादै होला, गत वर्ष राज संस्था पुनर्स्थापना संयोजन समितिको नेतृत्वमा ब्यानर संयोजन समिति भयो, त्यहाँ सबै थियो, त्यो आन्दोलन उठेकै थियो। त्यस सन्दर्भमा त्यो आन्दोलन उठ्यो होइन, एकाएक गणतन्त्र ल्याउन भूमिका निभाएका तपाईँको के भन्दा सैनिक जनरलहरूदेखि, किनभने कटवालले त गणतन्त्र मैले ल्याएँ भनेर लेख्नुभएकै छ, प्यारजङ थापाको श्यामशरणजीले लेखिदिनु भएकै छ, प्रज्वल शमशेर जबरा दरबार हत्याकाण्डकै समयको प्रधान सेनापति हुनु, उहाँहरू एकाएक जो आउनुभयो, कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन पराजित भइसकेपछि उनले लेखेका कुरा हेर्ने हो भने उनी एकाएक कसरी फेरि तपाईँको राजतन्त्रवादी बनेर आएर त्यसका सिलसिलेवार अन्तर्वार्ताहरू एकजना पत्रकारले लिन थाल्नुभयो। त्यो किनभने यो अहिलेको युगमा भ्रम दिन सकिँदैन, कुनै समय थियो त्यस्तो होइन, अहिलेको भन्दा युगै डिजिटलाइज भइसकेको युग हो होइन। किनभने जब एजेन्डा उठ्यो त्यो एजेन्डा कहाँ गयो भन्दा उही 62-63मा राजाले अस्वीकार गरेको एजेन्डामा गयो होइन। जस्तो कमल थापाले पत्रकार सम्मेलनमा उनले पहिलो के भन्यो भन्दा हृदयेन्द्रमा सहमति भए दलसँग मिलेर जस्तो दल जस्तो हृदयेन्द्रमा पनि दलसँग सहमति हुन सक्ने भन्ने त्यो त 62-63मा राजाले अस्वीकार गरेको एजेन्डा थियो। नेपालमा पहिलो गणतन्त्र राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि आएको पहिलो यो कुरा स्वीकार्नुपर्छ। त्यसकारण यो कुनै पनि राजावादी यो बोल्दैन। अनि यो त्यसकारण यो मिडिया ट्रायल हो कि मैले किन मिडिया ट्रायल भनिरहेको छु भने किनभने न गणतन्त्र काङ्ग्रेस एमाले र माओवादीले ल्याएको, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले छोडिदियो, गणतन्त्र आयो। किन नेपालको एकीकरणको राजा भनेको एकीकरणको लिगेसी हो। त्यो एकीकरणको लिगेसीलाई एकीकरणको तपाईँको जुन के भन्दा जगबाट आएको सेनाले छोडिदियो। सेनाभित्र मिर्जाफर प्रवृत्ति हाबी भयो होइन, किनभने सेनाभित्र मिर्जाफर प्रवृत्ति हाबी भयो। मिर्जाफर भनेको को भन्ने कुरा त अब तपाईँहरूलाई थाहा छ, बङ्गाल राज्य ब्रिटिसलाई सुम्पने वास्तवमा मिर्जाफर थिए। त्यति बेलाको सेनापतिले गरेको बेइमानीको कारण बङ्गालले आफ्नो स्वतन्त्रता गुमाउनु परेको थियो। आज त्यो बङ्गाल एउटा भाग बङ्गलादेश भन्ने छुट्टै राष्ट्र छ भने एउटा भारतको पश्चिम बङ्गाल छ, जहाँ अहिले ममता बनर्जी पराजित भएर बीजेपीले जितेको छ। त्योभन्दा पहिला जुन पश्चिम बङ्गालमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले 25 वर्ष शासन गर्यो, त्यो एउटा बङ्गाल र अहिलेको बङ्गलादेश कुनै समय त्यो एउटै देश थियो। त्यहाँ एकजना सेनापति थिए मिर्जाफर भन्ने, त्यो सेनापतिको गद्दारी कारणका कारण त्यो देशले आफ्नो अस्तित्व गुमाएको थियो। त्यसले नेपालमा गणतन्त्र यस्तै मिर्जाफर प्रवृत्तिको कारण आएको सारभूत रूपमा। म यहाँनिर जानु। अब जुन ट्रायल, मिडिया ट्रायल जो गत वर्ष पनि गरिएको थियो, जति बेला चैत 15 गते राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिले कार्यक्रम गर्यो तिनकुनेमा, जति बेला प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो। मलाई गजब लागेको छ, जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्ने राष्ट्रिय मानवाधिकार आयोगले चैत 15 को तिनकुने घटनाको अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन होइन। जबकि तिनकुनेमा कार्यक्रम गर्ने समय जिल्ला प्रशासन कार्यालयसँग समयदेखि लिएर त्यो ठाउँ सबै तपाईँको भन्दा राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिले गरेको छ, तर त्यो घटना नियोजित घटाइयो। तिनकुने घटना नियोजित रूपमा राज्यले षड्यन्त्रपूर्वक घटाएको छ। किनभने पछि जब सार्वजनिक भयो नि, तपाईँको हर्बोको अफिस जो कार्यालय हो त्यो जलाउने वाइसिएलका कुमार तामाङ सिन्धुपाल्चोकका, भाट भटेनीमा मिनबहादुर गुरुङको जो थियो त्यसको लुटमाटमा कङ्ग्रेस सहमहामन्त्रीका छोरा प्रश्न देखियो नि, त्यहाँ संलग्नता कसको थियो भन्ने कुरा त। तर त्यस्तो प्रतिवेदन अहिलेसम्म आएको छैन र त्यसमा एकाएक मिडिया ट्रायल गरियो। कस्तो मिडिया ट्रायल त्यहाँनिर गरियो भने त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो त्यो समयमा। मैले भिडियो त्यति बेला तुरुन्तै बनाएको थिएँ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। त्यो तिनकुने घटनालाई लिएर उहाँले राजा ज्ञानेन्द्र शाहले पत्र काट्ने भनेर त्यो मिडिया ट्रायल गरियो र त्यसपछि एरेस्ट ज्ञानेन्द्र शाह भनेर विशेष त माओवादी आतङ्कवादसँग आबद्ध रहेर आएकाहरू र अहिले जो सबैभन्दा बढी बालेन विरोधी बनेको छ एमाले, यो एमाले भित्रको यो एउटा प्रवृत्ति र पङ्क्तिले त्यसलाई निकै सम्प्रेषण गर्यो। सबभन्दा बढी एरेस्ट ज्ञानेन्द्र भनेर लैजाने माओवादी र एमालेहरू थिए। कङ्ग्रेस बरु तपाईँको चाहिँ त्यति त्यो पार्टमा चाहिँ थिएन, किन मैले मसिनोसँग हेरेको छु यो मिडिया ट्रायल थियो भन्ने कुरामा, किन भन्दा हामी कन्फ्युजमा छैनौँ। व्यापक लग्यो उनीहरूलाई। प्रचण्डले त गणतन्त्रका फुल भन्न थाले, तपाईँले कति याद गर्नुभएको छ। अब प्रचण्डको क्रान्ति के हो भन्ने कुरा अब मैले चिनियाबहादुर बस्नेतको पुस्तकको पानासहित सम्प्रेषण गरेको छु, म योभन्दा बढी चाहिँ बोलिनँ। अब जस्तो शङ्कर पोखरेल एमालेको महासचिव होइन, यस्तो यो गणतन्त्रले यो दिएको होइन भनौँ, उहाँले बालेन शाहको ठुलो प्रशंसा गरेर सम्प्रेषण गर्नुभयो महेश बस्नेतजीहरूले। याद छ कि छैन तपाईँहरूलाई? हामीले मसिनो गरेको त्यो मिडिया ट्रायल थियो। यो अहिलेको ठिक त्यस्तै मिडिया ट्रायल हो। यो ट्रायल पनि कहाँबाट सुरु गरिएको छ भन्दा स्वयं युवराजजीको प्लेटफर्मबाट। मैले युवराजजीलाई र तपाईँहरू अर्को के बुझ्नुहोस् भने जस्तो दरबार हत्याकाण्ड भयो, हामी त के भन्दा रेडियो समाचार सबैबाट प्रतिबन्धित छौँ, किन भन्दा नेपालमा कुनै पनि सञ्चार मिडियाले शोक धुन मात्रै बजाएको छ। अब तपाईँको चाहिँ जी न्युज, आज तक, बीबीसी यही सुनियो हामीले। 19 गते दरबार हत्याकाण्ड भयो राति, 20 गते, 24 गते बाबुरामको आर्टिकल आयो र त्यसले सारा देशभरि तपाईँको जुन के भन्दा राजालाई अपराधी करार गर्नका निमित्त त्यो सहायक सिद्ध भयो। मैले 10 रुपियाँमा फोटोकपी गरेर पढेको छु। त्यो सम्प्रेषण गर्ने युवराजजी हो, युवराज घिमिरेजी। त्यत्रो घटना भएको छ हैन, दुईटा सैनिक गणभित्र भएको छ, राजाका एडिसीहरू छन्, सुरक्षा निकायको भूमिका हुन्छ, सारा कुरा छ। 20 गतेको गोरखापत्रले अमेरिकन सेना आएको कुरा समाचार सम्प्रेषण गरेको छ हैन। त्यो सबै विषयलाई ओझेलमा पारेर त्यसलाई एउटा व्यक्तिगत पारिवारिक घटनासँग जोडेर त्यति बेलाका विद्रोही माओवादी नेता बाबुराम भट्टराईको आर्टिकल आउँछ अनि त्यो कान्तिपुरबाट सम्प्रेषण हुन्छ र देशभरि राजा ज्ञानेन्द्रलाई अपराधी करार गरिन्छ र त्यो अपराधी करार गर्ने विचार सम्प्रेषण गर्ने युवराज घिमिरे हो। र अहिले राजा ज्ञानेन्द्रलाई सबैभन्दा बढी भेट्ने पनि उहाँ नै हो। यो पनि तपाईँहरूले चाहिँ बुझिरहनुहोस् पनि यो कनेक्सन कस्तो छ। त्यहाँबाट मिडिया ट्रायल गरिएको छ हैन। यो के भन्दा मिडिया ट्रायल हो क्या, मैले यस अर्थमा लिएको, किन व्यक्ति त उहाँ नै हो, सम्पादक त उहाँ नै हुनुहुन्थ्यो त्यति बेला। त्यसपछि तत्कालीन सरकार प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँहरूलाई गिरफ्तार गरियो। कान्तिपुर पब्लिकेसनका निर्देशक विनोदराज गेवाली, कैलाश श्रीवारी, युवराज घिमिरेलाई सायद 25 दिन थुनामा राखियो कर त्यसपछि अदालतले छोडिदिने आदेश दिएपछि उहाँहरू अदालतबाट छुटकारा पाउनुभयो हैन। यो एकदम राम्रो गरी बुझ्नु होला हैन, अदालतबाट छुटकारा पाउनुभयो। यो अरूले बिर्सेका होलान् तर हामीले यो कुरा बिर्सेका छैनौँ। त्यसले यहाँ राजाको ब्यानरमा अथवा तपाईँको हिन्दूको ब्यानरमा को आउँछ हामीले नाराका आधारमा हेरेका छौँ, हामीले एजेन्डाका आधारमा हेरेका छौँ। को कहाँ उभिएको छ, कस्तो प्लेटफर्ममा उभिएको छ हैन। हामीले चिनिया ब्यानरमा आउँदैमा हामीले चाहिँ वेस्टर्नलाई विश्वास गर्दैनौँ क्या, कस्तो प्लेटफर्ममा उभिएको छ। जस्तो त्यो मिडिया ट्रायल थियो हैन। अब गत वर्ष 3 कुने घटना स्वयं मेयर बालन शाह नै हुनुहुन्छ, त्यो पनि मिडिया ट्रायल थियो र यो पनि अर्को मिडिया ट्रायल हो। यो एकदम बुझिरहनुहोस् है, यो पनि अर्को मिडिया ट्रायल हो र यस किसिमको मिडिया ट्रायलमा नेपालका तपाईँको चाहिँ अब नेपालको पत्रकारितालाई यो मिडिया ट्रायलको एउटा अभ्यस्त बानी बनिसकेको छ हैन, त्यसमा रमाउने एउटा प्रवृत्ति बनिसकेको छ। यो पत्रकारहरू मात्रै होइन, तपाईँको यहाँको फन्डिङ बुद्धिजीवीलाई पनि यो तपाईँको के भन्छ बानी परिसकेको छ हैन। जिम्मेवारी बोधभन्दा पनि मिडिया ट्रायलमा चाहिँ के भन्छ रमाउने यहाँको एउटा यो विकृत प्रवृत्ति बनिसकेको छ। र यो अहिले जो समाचार बाहिर ल्याइयो यो अर्को किसिमको मिडिया ट्रायल हो, यो मैले देखेको कुरा होइन। अब जस्तो व्यवस्थाका कुरा गर्ने हो भने पञ्चायतभित्र पनि जनपक्षीय उम्मेदवारहरू थिए, व्यवस्था विरोधीहरू थिए, पञ्चायतको राष्ट्रिय पञ्चायतभित्रै थियो होइन। अब त्यहाँ गणतन्त्रवादीहरू पनि थिए, त्यो भित्रै थिए, त्यो व्यवस्थाभित्रै थिए। त्यसले सम्भवतः यो मिडिया ट्रायल अलिक फरक ढङ्गको होला, त्यो समयको भन्दा अलिक फरक ढङ्गको यो मिडिया ट्रायल हो। तर यस्तो ट्रायल, मिडिया ट्रायल गर्न बन्द गर्नुहोस्, यो धेरै भयो। तपाईँको जुन के भन्दा यो धेरै भयो, विभिन्न ब्यानरमा यस्ता धेरै तपाईँको जुन ट्रायलहरू गरिए होइन। यो स्पष्ट छ नेपालको सन्दर्भमा होइन। अब यो अब कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ होइन। अब अहिलेको डिजिटलाइज युगमा सूचना दृष्टिकोणले पनि कसैको नियन्त्रणभित्र छैन। जस्तो कुनै समय थियो नेपालमा कान्तिपुरलाई 7 दल पछिको 8 दल मानिन्थ्यो, किनभने मिडिया नियन्त्रण थियो उनीहरूको, होइन, केही निश्चित घरानाहरूको नियन्त्रणमा थियो। त्यति बेला अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, होइन, अहिलेको जस्तो युग डिजिटलाइज भइसकेको थिएन। त्यसकारण उनीहरूको पकडमा थियो सूचनाहरू, उनीहरूको पकडमा थियो। उनीहरूले जति सूचना दिन चाहे त्यति मात्रै जान्थ्यो, त्योभन्दा बाहिर चाहिँ के भन्दाखेरि नियन्त्रण थियो। अहिलेको युग त्यो होइन, होइन। जस्तो अहिलेको युग सूचनामा कुनै एउटा सञ्चार संस्था या कुनै घरानाको नियन्त्रणभित्र सूचना छैन, होइन। यो किन भन्दा दुनियाँ नै तपाईँको के भन्दा डिजिटलाइज भइसकेको छ। अब अमेरिकामा के भन्दा सिएनएनको प्रभाव चाहिँ अमेरिकामा छैन, जस्तो नेपालमा पनि के भन्दा कान्तिपुरको प्रभाव चाहिँ छैन, अन्त्य भइसकेको छ। जस्तो भारतमा पनि टाइम्स अफ इन्डियाको तपाईँको चाहिँ प्रभाव छैन, होइन। टाइम्स अफ इन्डियाभन्दा धेरै तपाईँको चाहिँ के भन्दा ध्रुव राठीको तपाईँको चाहिँ युट्युबले खाइदिएको छ, तपाईँ इन्डियामा हेर्नुहुन्छ भने, होइन। अब जस्तो हिजो थियो हिन्दुस्तान टाइम्स, टाइम्स अफ इन्डियाको थियो, जस्तो अब तपाईँको चाहिँ बेलायतमा जाने भने बिबिसीको पकडमा मात्र छैन। त्यसले यस प्रकारको मिडिया ट्रायल यो बन्द गर्नुहोस्। जसले जहाँबाट गल्ती कमजोरी गरेको छ त्यहीँबाटै राष्ट्रिय हितलाई केन्द्रमा राखेर निकास दिने कुरा हो, होइन। त्यो पहिलो कमजोरी सेनाबाट भएको छ, अब दरबारबाट पनि भएको होला, दरबार पनि करेक्सन हुनुपर्छ, होइन। राजाबाट पनि गल्ती कमजोरीहरू भएका होलान्, उहाँहरू पनि करेक्सन हुनुपर्छ, उहाँहरूको घेरा पनि करेक्सन हुनुपर्छ, सेना पनि करेक्सन हुनुपर्छ, दल पनि करेक्सन हुनुपर्छ। यो मिडिया ट्रायल गर्ने चाहिँ ऊ होइन। त्यसले अब अहिलेको सरकार कुन परिस्थितिबाट कहाँबाट बन्यो भन्ने कुरा व्याख्या गरिरहनु पर्दैन। भनेपछि यो मिडिया ट्रायल पनि कहाँबाट भइरहेछ भन्ने कुरा यसरी हेर्नुहोस्। अर्को मिडिया ट्रायल भयो, एउटा त बालेन शाह मेयर हुँदाखेरि तिनकुने घटनालाई जोडेर राजा ज्ञानेन्द्रलाई पत्र काटेर त्यो मिडिया ट्रायल गरियो, जबकि त्यो घटना त्यसलाई हिंसात्मक गराउने काम राज्यबाट नियोजित रूपमा गरिएको थियो। यसकारण आजसम्म मानवाधिकार आयोगले त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन, होइन। हाम्रो डाक्टर लिली थापाजीलाई त यो प्रश्न त हामीले गर्न त पाइयो नि त, स्वतन्त्र नागरिकको हैसियत त तपाईँलाई कसले रोक्यो यो? तपाईँ बाहिर अहिले यो जेनजी मुभमेन्टको त धेरै ठुला कुरा गर्दै हिँड्नु भएको छ तपाईँ, होइन? एकदमै तपाईँको चाहिँ अब तपाईँको कुरा चाहिँ हामीले चाहिँ सुनिरहेछौँ। तपाईँलाई त्यो चैत 15 गतेको तिनकुने घटनाको प्रतिवेदन सार्वजनिक गर्न चाहिँ कसले रोक्यो? कहाँबाट आयो त्यो निर्देशन? त्यो किन आजसम्म सार्वजनिक भएको छैन? प्रश्न चिन्ह त खडा छ नि त। किन भन्दा त्यहाँ काङ्ग्रेस, माओवादी, पूर्व माओवादी र एमालेका मान्छेहरू संलग्न छन् त्यो घटनामा, होइन? एउटा मिडिया ट्रायल त्यहाँबाट गरियो र अभियान चलाइयो एरेस्ट ज्ञानेन्द्र भनेर। हामीले पनि एकदम मसिनोसँग यो बन्द गरौँ यस्तो मिडिया ट्रायल। दोस्रो, राज संस्था पुनर्स्थापना आन्दोलन समितिको आन्दोलन एकदम उचाइमा पुग्यो। त्यसपछि यहाँ अन्तर्वार्ता दिन थाले जङ्गी अड्डाका अधिकारीहरू। नरिसाउनु होला, त्यहाँ पनि देशभक्तहरू हुनुहुन्छ यो, होइन? यो त्यहाँभित्र पनि देशभक्तहरू हुनुहुन्छ, होइन? ती देशभक्त तपाईँको जुन के भन्दा नेपाल एकीकरणको लिगेसीको रगतसँग जोडिएकाहरू जसले देशभक्तहरूलाई माया गर्ने पनि छन्, सबै राणा सेन्टरको पकडमा छैन। यो कुरा हेक्का राख्नु होला। यो डाक्टर प्रेमसिंह बस्नेतजी तपाईँले पनि हेक्का राख्नु होला। तपाईँहरू जो राणा सेन्टरको बचाउमा लाग्नु भएको छ अहिले, होइन? अब आफूले पुस्तकमा लेखेका कुराहरू कतैबाट प्रेसर भयो होला, म तैपनि म व्यक्तिगत रूपमा फेरि सम्मान गर्छु तपाईँहरू दुवैजनाले, होइन? किनभने म ती बडा वीर अभिमान सिंह बस्नेत, होइन, केहर सिंह बस्नेतहरूको नेपाल एकीकरणको then, होइन? किनभने ती गोर्खाली सेनाहरू थिए, त्यो राणा लिगेसीको सेना थिएन। जस्तो केहर सिंह बस्नेत, अभिमान सिंह बस्नेतको लिगेसी गोर्खाली सेनासँग थियो। तपाईँहरू पछाडि थर त्यो भए पनि राणा सेन्टरको बचाउमा लागेको जस्तो लाग्यो मलाई। तथापि म व्यक्तिगत रूपमा सम्मान गर्छु, होइन, त्यसमा केही छैन। चिनियाबहादुर बस्नेतले जुन कुरा लेखेर दिनुभएको छ त्यो ऐतिहासिक दस्तावेज हो। त्यो उहाँले अहिले कहीँबाट प्रेसर भएर उहाँले त्यो जो उहाँको त्यो आफैले लेखेको पुस्तकको जो सुरक्षित छ, तपाईँ के हुन्छ भने बरु डिजिटलाइज कुराहरू नरहन सक्छन्, तर तपाईँले लेखेको कुरा रहन्छ। त्यो कुनै समय रक्तबीज बनेर निस्कन्छ तपाईँले लेखेर छोडेका कुराहरू। त्यसकारण विचारको रक्षा हामीले किन भनिरहेको छौँ, होइन? हामीले विचारको रक्षा किन भनिराखेको? कुनै समय त्यो रक्तबीज बनेर निस्कन सक्छ। त्यसकारण हामी अहिलेको सङ्कटपूर्ण घडीमा विचारको रक्षामा लाग्नुको कारण त्यहाँनिर। त्यसो त्यो त तपाईँले लेखेर पब्लिस गरिसक्नुभयो। मैले तपाईँको अब अहिले त मैले किताब खोजेर पनि ल्याएर राखेको छु, किनभने तपाईँको प्रतिक्रिया आइसकेपछि मैले नै प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीमा पुस्तक लेख्ने क्रममा तपाईँको पुस्तक पढेको थिएँ, होइन? त्यसले त्यो तपाईँले राष्ट्रको लागि लगाएको ठुलो गुण हो, मैले त्यो रूपमा हेर्छु। म आज पनि त्यसलाई सकारात्मक रूपमा लिन्छु। मैले नेगेटिभ रूप तपाईँका बाध्यताहरू होला नि, कतैबाट प्रेसर आएको होला, होइन? तर सम्झनुहोस् तपाईँले केहर सिंह बस्नेत र अभिमान सिंह बस्नेतले गरेको नेपाल एकीकरणको ती बडा वीरका छोराहरू कातर हुँदैन। यो कातरपना नदेखाउनुहोस्, आफैले लेखेको कुरा मैले लेखेको छैन भनेर भन्दाखेरि तपाईँको आफ्नै कद घट्छ र त्यो कातरपना चाहिँ प्रस्तुत हुन्छ त्यहाँ। तपाईँहरू यो नठान्नुहोस् कि सेनाभित्र हामीलाई माया गर्ने पनि छन् नि, देशभक्तहरू पनि छन् नि, होइन? त्यो राणा सेन्टरको मात्र छैन, होइन? त्यो बुझ्ने पनि छन् है। म यहाँनिर कहाँनिर आउनु खोजेको भने अर्को मिडिया ट्रायल गरियो यही अहिलेको देश सञ्चारबाटै। जस्तो जगमानजीले त गत वर्ष जेठ 15 मै राज संस्था पुनः स्थापना हुने भविष्यवाणी गर्नुभएको थियो, होइन? स्वागत नेपालहरूले जीहरूले साउनभित्रै राज संस्था स्थापित हुने चाहिँ के भन्दा भविष्यवाणी गर्नुभएको थियो। अब उहाँले त ज्योतिषीय भविष्यवाणी गर्नुभएन, राजनीतिक रूपमा बोल्नुभयो, तर जगमान गुरुङजी त आफै पनि ज्योतिष हो उहाँ, होइन? कतिपय अक्षता र थाल ठटाउँदै त्यो भविष्यवाणी गर्दै हिँडे, होइन? जीवरामजीको एउटा कार्यक्रममा आएर गत भदौ 26 गते नै सत्ता पलट हुने एकजना माताले भविष्यवाणी गरेर जानुभएको थियो, अहिले कता हराउनु भयो। नेपालको मिडिया ट्रायल कस्तो छ है? तपाईँले भन्नु होला यो मूलधारका मिडिया या वा भन्नु होला, यहाँ कोही मूलधारको छैन, यो भ्रमै नपर्नुहोस्, होइन? ठुला तस्करका तपाईँको सञ्चार गृहमा काम गरेर अनि तपाईँको चाहिँ के भन्दा अलिक चिल्लो गाडी र अलिक चिल्लो घरमा आफूलाई बिक्री गरेर बस्दैमा त्यो मूलधारको बन्दैन। यो कुरा एकदम क्लियर हुनु होला। यहाँ कोही मूलधारको छैन है। तस्कर माफियाका नोकरहरू यो मूलधारको मिडिया भन्ने कुरो छोड्नुहोस् है। त्यसपछि ट्रायल गरियो, त्यो उहाँको भविष्यवाणी पनि कोही थाल ठटाउँदै यहाँ चाहिँ तपाईँको जुन भविष्यवाणी गर्न हिँडे। अब कोही तपाईँको होइन, जस्तो मलाई लाग्छ ऋषि धमलाजीको टेलिभिजनमा पनि यसका खालका भविष्यवाणी गर्नेहरू आए। यस्ता भविष्य यो मिडिया ट्रायल थियो क्या। त्यो सक्यो, राजा त्यति बेला झापातिर जानुभयो होइन। त्यसपछि जगमान गुरुङजीलाई बोलाएर अर्को मिडिया ट्रायल गरियो देश सञ्चारबाट, राजाले धम्क्याउने एकदम मसिनो गरी हेरेको छौँ हामीले यो कुरा किन जगमानजी, म फेरि उहाँको व्यक्तिगत विज्ञता उहाँ दुरुपयोग हुनुभयो, उहाँलाई व्यक्तिगत रूपमा अत्यन्तै सम्मान गर्छु। मेरो नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथमा भन्ने पुस्तकमा उहाँले भूमिका पनि लेख्नु भएको छ, जति बेला उहाँ प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो होइन। नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा उहाँले भूमिका पनि लेख्नु भएको छ, प्रज्ञा प्रतिष्ठानको लेटर प्याडमै भूमिका लेखेर दिनुभएको छ मलाई, प्रकाशित छ। म व्यक्तिगत रूपमा उहाँको विज्ञतालाई म सम्मान गर्छु। अनि जस्तो उहाँको नेपालको इतिहास, नेपालको नाथान्त परम्परा, नेपालको तन्त्र परम्परा, नेपालको सभ्यताका सन्दर्भमा उहाँको विज्ञतामा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। तर राजनीतिक रूपमा उहाँले दुरुपयोग गरियो, चुक्नुभयो। उहाँले धम्क्याउनु भयो त्यहाँ देश संसारमा गएर, कसको आडमा धम्क्याउनु भयो? किनभने तपाईँले केपी ओलीबाट प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा नियुक्त हुनुभएको तपाईँले नेपाल एकीकरण विरोधी पुष्पलाल पुरस्कार लिनुभएको छ तपाईँले, किनभने त्यो पुरस्कार तपाईँले लिनै हुँदैन थियो होइन। तपाईँले त्यहाँ गएर धम्क्याउनु भयो, राजाले बुद्धि पुर्याएनन्, यो हुन्थ्यो ऊ हुन्थ्यो, किनभने तपाईँहरू त्यही हृदयेन्द्र राजा बेबी किङको एजेन्डा, अमेरिकन एजेन्डा बोकिराख्नु भएको थियो। तपाईँहरूले घुमाउरो फिराइ रूपमा त्यही नै बोकिराख्नु भएको थियो। राजाले अस्वीकार गरेको त्यही एजेन्डाले बोकिराख्नु भएको थियो। धम्क्याउनु भयो तपाईँहरूले। तपाईँहरूले कसको आडमा लगाउनु, कसैको आडमा धम्क्याउनु भयो? यस्तै एउटा धम्क्याइ सौरभले टिकारामजीले अन्तर्वार्ता दिँदा गर्नुभएको छ। जस्तो उहाँहरूले कसको आडमा धम्क्याउनुहुन्छ भन्दा राणा सेन्टरको आडमा। यो मिडिया ट्रायल पनि त्यही राणा सेन्टरको मिडिया ट्रायल हो होइन। तपाईँहरूलाई लाग्दो यो हामी मात्रै बाठा छौँ भन्ने लाग्दो, यो बठ्याइ चाहिँ तपाईँहरूको कुनै समय थियो। हेर्नुहोस्, काग पनि धेरै एकदम चलाक हुँदाखेरि तपाईँको नेपालमा छ नि एउटा उखान छ नि हाम्रो चाहिँ के भन्दा पाडो एकदम सिधा र लाटो भए पनि दुध खान्छ, काग चलाक भए पनि उसले खाने भनेको फोहोर नै हो। त्यसकारण तपाईँहरूको यो बठ्याइ ठ्याक्कै काग बठ्याइ भएको छ नेपालका सञ्चार मिडियाहरूको पछिल्लो चरणमा। हिजो तपाईँहरूको सिन्डिकेट थियो, सूचना तपाईँहरूको नियन्त्रणमा थियो र यो चल्थ्यो होइन, चल्थ्यो भने हिजो तपाईँहरूको के भन्दा सूचना सबै कुरा नियन्त्रणमा रहेको हुनाले चल्थ्यो, तर अहिले त्यो होइन। त्यसकारण यो मिडिया ट्रायल बन्द गर्नुहोस् होइन। एकीकरणको लिगेसीलाई को व्यवस्थापन हो, त्यो भनेको एकीकरणको जगमा हो। यो देश, यो आजको लाल पूर्जा, यो पृथ्वीनारायण शाह बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो। यसमा कति सीमा मिचिएको छ, कति के भएको छ होइन, त्यसका विषयहरू आफ्नो ठाउँमा छन्। अनि यसको इतिहास, नेपाल पुनः एकीकरणको इतिहास द्रव्य शाहबाट जोडिन्छ होइन। द्रव्य शाहको निरन्तरता नै पृथ्वीनारायण शाहको पुनः एकीकरण होइन। त्यहाँबाट चाहिँ के भन्दा चाहिँ हेर्नुपर्ने हुन्छ ऐतिहासिक कडीबाट हेर्दा होइन। त्यसैले त्यो राज संस्थाको विषयमा तपाईँको के भन्दा भ्याटिकनले जो माओवादीलाई घोगाएको थियो कुनै समय 240 वर्षको भन्ने, त्यो कुरा नितान्त गलत हो होइन। नेपालको राज संस्थाको इतिहास करिब करिब 500 वर्षको इतिहास हो यो होइन। यो एकीकरणको लिगेसीसँग जोडिएको इतिहास हो, यो सिम्बोल हो होइन। यो यसरी हेर्न जरुरी छ। अब कहाँ कमजोरी भयो त्यो जसले जहाँबाट कमजोरी गरेको छ त्यसले त्यहीँबाट करेक्सन गर्ने हो होइन। जस्तो मैले कहाँ कमजोरी गरेँ त्यहीँबाट मैले करेक्सन गर्ने हो होइन। व्यक्तिगत रूपमा एउटा नागरिकको हिसाबले म पनि त जिम्मेवार छु आफ्नो कमजोरीहरूमा। नागरिकको हिसाबले, एउटा स्वतन्त्र नागरिकको हिसाबले म आफू पनि जिम्मेवार छु, मैले त्यहीँबाट करेक्सन गर्नुपर्छ। सेनाले जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ होइन। राजा र राजा वरिपरिको तब्काले जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ। दलहरूले जहाँबाट गल्ती गरेको छन् त्यहीँबाट करेक्सन गर्ने। मिडियादेखि लिएर बुद्धिजीवीहरूले जहाँबाट गल्ती गरेका छन् त्यहीँबाट करेक्सन गर्ने। यो पार्ट। तर मुख्य पार्ट राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना हो होइन। संसारमा राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना हो। मुख्य पार्ट सेनाबाट करेक्सन हो। अरू भनेका सहायक पार्टहरू हुन्, जस्तो दल भनेको सहायक पार्ट होइन, मूल अङ्गबाट हो करेक्सन। जस्तो पानी फोहोर छ भने सफा त सबैतिर हुनु पर्यो, तर पहिलो सफा चाहिँ मूलबाट हुनु पर्यो। अन्यत्र सफा गरेर मूल फोहोर छ भने त हुँदैन। तपाईँ जुन ठाउँबाट पानी तपाईँको के भन्दा बाहिर आएको छ त्यो ठाउँ फोहोर भयो भने त तल सफा गरेर त हुँदैन नि। हो, राज्य सत्ताको प्रश्नमा पनि पहिलो सफा हुनुपर्ने सेनाभित्रैबाट होइन, पहिलो सफा त्यहाँभित्रबाट हो र अरू त्यसपछि सफा हुने कुरा। त्यसले यो मिडिया ट्रायल गर्न चाहिँ किन भन्दा यो बन्द गर्नुहोस्। यो धेरै भयो यो तपाईँको चाहिँ के भन्दा यस्तो किसिमको ट्रायल होइन। किनभने काङ्ग्रेस एमाले माओवादीहरूले पनि यस्तै यही नै गर्दै आए।
सधैँ, होइन? र अहिले आफै किनारा लागे, होइन? समयले उनीहरूलाई चाहिँ किनारामा धकेल्यो। अब यहाँका तपाईँको चाहिँ सञ्चार मिडियाहरूले पनि यही ट्रायल गर्दै आए। यो ट्रायल छोड्नुहोस्, त्यसपछि अर्को ट्रायल गरियो, तपाईँले याद गर्नुभएको छ, दुर्गा प्रसाई मार्फत। उनी इन्डिया गए, इन्डिया गएर आइसकेपछि तपाईँहरूले बोलेको सुन्नुभयो होला उनका अभिव्यक्ति, कहिले उनी यो भारतमा नेपाल विलय भयो भने 50,000मा मोटरसाइकल चढ्न सकिन्छ भनेर बोल्ने पनि उनै हुन्, अनि उनी चाहिँ जन्मसङ्ग्रह भनेर बोल्ने पनि उनै हुन्। अनि यो राजा भनेको यो आन्दोलनमै आएन। त्यो के थियो भन्दा राजालाई मैदानमा उतारेर दलाई लामा विवादमा ल्याएर दलाई लामालाई अशरफ घानी बनाउने, यहाँबाट लखेट्ने, होइन? उनले त्यही भनिरहेको थियो, राजा सडकमा आउनुपर्छ, राजा सडकमा आउनु। त्यो के हो भने त्यो सदाको लागि समाप्त गर्दैन, त्यो पनि एउटा ट्रायल थियो, होइन? अब त्यो दुर्गाजीले कति बुझ्नुभयो कति बुझ्नु भएन, किनभने उहाँ माओवादी कति बुझेर बन्नुभयो, हिजो एमाले कति बुझेर बन्नुभयो। अब अहिले उहाँ यो चर्का चर्का कुरा उहाँ चाहिँ एकदम फेरि तपाईँको चाहिँ अब अहिले राजा र हिन्दू को एजेन्डा उहाँ कति बुझेर लाग्नु भएको छ, त्यो उहाँको कुरा हो, होइन? त्यो उहाँको कुरा हो। तर उहाँको कार्यक्रममा गएर जो पूर्वमा गएर राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले ठुलो गल्ती चाहिँ गर्नुभएको छ। योभन्दा तितो चाहिँ तपाईँहरूले चाहिँ नमान्नु होला। हुन त अब त्यो उहाँहरू त्यति बेला गएको कुरा दुर्गा प्रसाईले सामान्य भुइँ मान्छेका कुराहरू उठाउनु भएको थियो, जस्तो मिटर ब्याजीका कुराहरू, ब्याङ्क लघुवित्त पीडितका कुराहरू, सामान्य भुइँ मान्छेका कुराहरू उहाँले उठाउनु भएको थियो, त्यो नउठाएको कुरा होइन। तथापि त्यत्तिकै आधारमा जो उहाँहरू उपस्थित हुनुभयो त्यो भुल थियो, होइन? अब त्यसले मैले फेरि दुर्गाजीलाई केही होइन चाहिँ भन्दिनँ, किनभने राजा ज्ञानेन्द्र पनि परिवार लिएर चाहिँ उहाँकै कार्यक्रममा जाने, प्रचण्ड बाबुराम पनि नेकपा बन्दाको अवस्थामा उहाँकैमा तपाईँको चाहिँ के भन्दा जिउनार गर्न जाने, 17 वर्ष पञ्चायतमा जेल बसेका मोहनचन्द्र अधिकारीको घरमा त प्रचण्ड ओली त कहिले पनि पुग्नु भएन। मैले प्रचण्ड बाबुराम भन्छ, प्रचण्ड र ओली पनि तपाईँको चाहिँ उहाँकैमा पुगे दुर्गा प्रसाईजीकोमा। जस्तो प्रचण्ड र ओली मोहनचन्द्र अधिकारीकोमा त कहिले पनि पुग्नु भएको थिएन, होइन? त्यसले मैले उहाँलाई फेरि केही होइन यहाँ भन्छ नि, यो चाहिँ के भन्दा दुर्गा प्रसाई चाहिँ यो एकदम हल्का फुल्का केही होइन भने चाहिँ उहाँ कहाँ तपाईँको चाहिँ जिउनार गर्न किन पुगे त ओली र प्रचण्ड, केही भएर नै पुगे, होइन? राजा ज्ञानेन्द्र पनि पुग्नुभयो, केही भएरै पुग्नुभयो होला, होइन? अरूले भेट्दाखेरि त उहाँको 7वटा तपाईँको चाहिँ के भन्दा ढोका पार गरेर भेट्नुपर्छ, होइन? अब उहाँका आफ्ना बाध्यताहरू के छन् त उहाँले जान्ने कुरा हो, होइन? हामीले उठाएको त एजेन्डाको कुरा मात्रै उठाएको। त्यसकारण यो मिडिया ट्रायल यो बन्द गर्नुहोस् युवराजजी। अब तपाईँले पनि धेरै भ्रम दिएर दिइने समय छैन, तपाईँले गर्नुभयो। हुन त म यसको अर्थ मैले किशोर श्रेष्ठजीलाई ठिक भनेको होइन, होइन? किनभने जनआस्था के हो भन्ने कुरा अब यो पक्कै चिनियाबहादुर बस्नेतजीले जस्तो यो ऊ त विवेक शाहजीले त बोल्नु नहोला, होइन? आफूले लेखेको कुरा आफैले होइन भनेर त उहाँ बोल्नु नहोला। विवेक शाहजीको मैले देखेको दरबारमै छ सदीप शाहसँगको किशोर श्रेष्ठजीको सम्बन्ध, होइन? भनेपछि सदीप शाह प्रज्वल शमशेर जबराको बहिनी चाहिँ सेनाभित्रको जनरल, त्यहीँबाट सूचना जान्थ्यो भन्ने कुरा त विवेक शाहजीले लेख्नु भएको थियो मैले देखेको दरबारमा। फेरि यो पनि मैले लेखेको होइन भन्ने चाहिँ बेर छैन, मसँग म रेजा लाएर तपाईँको जुन त राखेको छु है, यो चाहिँ हेर्नु होला। भनेपछि त्यो पत्रिका ऊ कहाँ हो भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर अब शीर्ष कार्कीको मुद्दा पुरानो हो, शीर्ष कार्कीको मुद्दा के हो भने पनि तर मिडिया ट्रायल त उहाँले पछिल्लो वसुन्धरा भूषाललाई ल्याएर गरेकै हो नि युवराजजीले, उहाँको मिडिया ट्रायलै हो यो, होइन? त्यसले दरबार हत्याकाण्डदेखि यो हेर्नुहोस् है, यो तपाईँको चाहिँ के भन्दा यस्ता मिडिया ट्रायलहरू उहाँकोबाट भइरहेछ।
त्यसकारण यस प्रकारको मिडिया ट्रायल गर्न बन्द गर्नुहोस्। र उहाँहरूको सेन्टर एउटै यो मिडिया ट्रायल गर्नेहरूको सेन्टर होइन। अब तपाईँको चाहिँ यो राजतन्त्रको नाममा रविन्द्र मिश्रजीहरू जो उभिनुहुन्छ उहाँहरूको सेन्टर, युवराजजीहरूको सेन्टर होइन, अब दिपेन्द्रले मार्यो भनेर पुस्तक लेख्नेहरूको सेन्टर देख्दा फरक देखिए पनि त्यो एकै ठाउँ हो, त्यो कहीँ पनि फरक छैन, एकै ठाउँ हो होइन। अब मूल सेन्टरको बारेमा नबोल्ने अनि साइडका कुराहरू गर्ने र आम तपाईँको उसमा चाहिँ के भन्दा भ्रमित गराउने, उहाँहरूले अहिलेसम्म यही नै गरिराख्नु भएको छ है। उहाँहरूले अहिलेसम्म तपाईँको चाहिँ गरिराखेको भनेको यही नै हो होइन। जस्तो यो राजनीतिमा पनि के भन्दा प्रयोगको ट्रायल चाहिँ नगर्नुहोस्। धेरै प्रयोग गर्नुभयो, माओवादी पनि प्रयोग भयो, प्रयोग गरियो होइन। माओवादी पनि के भन्दा तपाईँको चाहिँ सेनाको एउटा सेन्टरबाट प्रयोग गरिएको कुरा त अब लुकेको कुरा छ र होइन, अब लुकेको कुरा छ र लेख्ने बेलामा तपाईँको खुलासा गर्ने बेलामा खुलासा गर्ने अहिले होइन भनेर छ र त्यो त पुस्तकमा डकुमेन्टेसन भएर बसेको छ सिपाहीको जिन्दगीमा। अब अहिले होइन भनेर त चाहिँ त्यो कुरा त हुँदैन नि। अब अहिले त्यसको बहस आयो, सम्भव त होला सेनाभित्र तमाम सिपाहीहरूको मृत्यु भएको छ माओवादी द्वन्द्वमा। आज पनि नेपाली सेनाका पूर्व प्रवक्ता रविन्द्र छेत्रीको दुईटा खुट्टा चल्दैन है, उहाँ एउटा घाइते शहीद हो, आज पनि हुनुहुन्छ होइन। त्यो मात्रै होइन, सेनाका कैयौँ तपाईँको चाहिँ के भन्दा देशभक्त सैनिक अधिकारीहरूको हत्या भएको छ। सम्भवतः यो बहस गइसकेपछि अप्ठ्यारो भएको हुनसक्छ तपाईँलाई, तर तपाईँले त लेखेर डकुमेन्टेसन त गरिसक्नु भएको छ नि। त्यसकारण देशभक्त सेनाहरूले भित्र विद्रोह गर्ने अवस्था पनि सायद सिर्जना भएको हुनसक्छ यसले। यो त सामान्य घटना त होइन नि, होइन? यस्ता कुराहरू भनेका सामान्य होइनन् होइन। त्यसले करेक्सन जहाँबाट गल्ती भएको छ त्यहीँबाट हो। यो ट्रायल बन्द गर्नुहोस्, यो मिडिया ट्रायल पनि बन्द गर्नुहोस्, यो पार्टीका मान्छे देखाउने कुरा पनि बन्द गर्नुहोस् होइन। र गल्ती जहाँबाट भएको छ त्यहीँबाट करेक्सन गर्नुहोस्। त्यो भनेको एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरणको जगमा व्यवस्थापन हो होइन। त्यो थाइल्यान्ड मोडलमा पनि हुनसक्छ, त्यो 28को संशोधित संविधानको मोडलमा पनि हुनसक्छ होइन। या त्यो गर्नुहोस् या कम्बोडिया र अफगानिस्तान जस्तो विघटन हुन तयार हुनुहोस् होइन। कम्बोडिया र अफगानिस्तानको इतिहास सेनाले राम्रोसँग पढोस्, कसरी सेना विघटन भयो भन्ने कुरा लिगेसी छोड्दाखेरि होइन। त्यसैले नेपाल पाकिस्तान या बङ्गलादेश बन्न सम्भव छैन। यो एकदम राम्रो गरी हेक्का राख्नु होला होइन। यो कम्बोडियातर्फ जान्छ या अफगानिस्तानतर्फ जान्छ। यो पाकिस्तान र तपाईँको के भन्दाखेरि बङ्गलादेशको मोडालिटी यहाँ प्रयोग हुने छैन होइन। यदि पाकिस्तान र बङ्गलादेशको मोडालिटी यहाँ कसैले प्रयोग गर्ने सपना देखेको छ भने त्यसको अवस्था अफगानिस्तान या कम्बोडियाको मोडलबाट हुनेछ, त्यसको अवसान त्यो कोणबाट हुनेछ। त्यसकारण निकासको पार्ट मैले भने नि थाइल्यान्ड मोडल या तपाईँको 28को मोडल, त्यसले यस्ता मिडिया ट्रायलहरू बन्द गर्छ। अब यो कुनै समय चल्थ्यो होइन, हामीलाई पनि लाग्थ्यो, हामीले पनि यस्ता समाचारहरूलाई एकदम ओहो भनेर हेर्थ्यौँ, त्यति बेला बुझिया थिएन नि त होइन। बाबुरामको आर्टिकल 10 रुपियाँमा फोटोकपी किनेर पढ्ने मान्छे हौँ पनि होइन। यस प्रकारका पात्रहरू म राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहलाई पनि भन्न चाहन्छु, तपाईँका वरिपरि यसो मैले हेर्छु त्यो छायामा छोइन पनि घिनलाग्दा मान्छे छन्, छायामा छोइन पनि त्यो हात मिलाउने र अरू गर्ने कुरा त छोडिदिनुहोस्, त्यो छाया छ नि, त्यो छायासँग पनि छोइन पनि घिनलाग्दो, न विचार छ न दृष्टिकोण छ होइन। त्यसकारण यस्ता मान्छेहरूसँग सूचना लिने हकमा ठिक छ, खर्च सर्च पनि तपाईँहरूले दिनुभयो होला यो यस खालका, किनभने सूचनाको लागि यो हामी थाहा पाउँछौँ कि बाहिरी बसे पनि थाहा पाउँछौँ होइन। फेरि तपाईँहरूको त्यस्तै हो, प्रयोग गर्ने चाहिँ त्यस्तै हो, तपाईँहरूको सही ठाउँमा चाहिँ प्रयोग चाहिँ हुँदैन होइन, किनभने तपाईँहरूको घेरा नै त्यो किसिमको घेरा छ। फेरि तपाईँहरूलाई सूचनाको लागि पनि चाहिने होला यस्तो, किनभने अब यस प्रकारका पात्रहरूसँग सूचना त त्यही किसिमको शक्ति केन्द्रसँग जोडिएका छन्, त्यसको लागि पनि होला। तर यो बन्द गर्नुहोस् तपाईँहरूले पनि, यसको कुनै औचित्य छैन। त्यसकारण यस्तो ट्रायल बन्द गर्नुहोस् र जहाँबाट त्रुटि भएको छ त्यहाँबाट निकासी। त्यो भनेको पृथ्वी नारायण शाहको नेपाल पुनर्एकीकरण, त्यो द्रव्य शाहको निरन्तरता हो, यो पनि नबिर्सनुहोस्। र त्यो सभ्यताको एकीकरण पनि हो, त्यो भूगोलको एकीकरण मात्रै होइन। त्यसको जगमा राजनीतिक व्यवस्थापन, त्यसले दल पनि रहन्छ, सेनाको अस्तित्व पनि रहन्छ र एकीकरणको लिगेसी पनि रहन्छ। त्यो मोडल 28 को संशोधित संविधान या थाइल्यान्ड मोडल होइन, पाकिस्तानी मोडल या बङ्गलादेशी मोडलको अभ्यास हो। त्यसको लागि अहिलेको यो 25 वर्षे यो ल्याइएको हो भने ठिक छ, तयार हुनुहोस् अफगानिस्तान या कम्बोडियामा जस्तो विघटन हुनलाई होइन। भिरबाट लड्नेलाई के छ र, हामीले राम राम भन्ने हो, काँध थाप्नु त सकिँदैन है। किनभने अहिलेको मल्टिपोलर वर्ल्ड, चिनको विश्व शक्तिको रूपमा उदय, मध्यपूर्वमा अमेरिकाको पराजय होइन। अब यो स्थितिमा कति दिन धानिन्छ? प्रश्न यहाँ सङ्ख्याको होइन, त्यसले विघटन हुन तयार हुनुहोस्। त्यसकारण यही हो, त्यसले यो मिडिया ट्रायल बन्द गर। धन्यवाद।